मुखिया जी, मुखिया जी।
सुना न सुना, एगो बात कथी है, कथी कहू, एको बात हजार हजार बार समझती त हमरो पित लहरै छौ, हमरो टेन्सन होइ छौ। वो न बुझे के चाही न, बाल बच्चा धिया पुता है के अब चुनाव कथी कथी अंतिम एग्जाम है, फाइनल एग्जाम में अब धिया पुता सब क्रिकेट खेलै छी, भलीबल खेलै छी, फुटबॉल 24 घंटा खेल के होते एग्जाम करके न।
ए जोगेन्द्र जी, मुखिया जी,
अरे बाप, ए तनका धरा धरा धरा, एगो घर में रामनारायण विडारी सांसद जी अहिले है, धरा धरा धरा, हम बाद में फोन करबे, बाद में फोन करबे, धरा। अरे बाप रे बाप, हजुर हजुर नमस्कार, हजुर नमस्कार।
जोगेन्द्र जी का निवास में।
अरे हजुर, जोगिन्दर मुखिया जी को निवास हजुर, जय राम जी की हजुर, जय राम जी की हजुर। बाप रे बाप, आज घरमा हजुर बस्नु हजुर, बस्नु हजुर, बस्नु बस्नुहोस् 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 हजुर। अब राष्ट्रिय सभाको जस्तो अब फोल्डिङवाला सिट त छैन हजुर यहाँ, तर त्यही पनि हजुर
अब मुखिया जी का तो अच्छा सीट है, तो अच्छा घर है,
हजुर यसो दुःखले हजुर, दुःखले मेहनतले बनाएछु। अब बालबच्चाहरूलाई यसो यो टाउको लुकाउने ठाउँ छ हजुर। आराम हुनुहुन्छ हजुर?
ठिकै छ।
अकस्मात जोगिन्दरको निवासमा आइदिनु भयो हजुर, कतै कसैलाई सोध्नुभयो कि घर?
होइन, जोगेन्द्रजीका म पहिलादेखि तपाईँलाई चिनिहाल्थेँ, धेरै वर्ष अगाडिदेखि।
हजुर हजुर हजुर,
अब यहाँ काम विशेषले यता आएको थिएँ।
अच्छा,
अब जोगेन्द्रजीलाई नभेटी के जानु भनेर एकचोटि जोगेन्द्रलाई देखेपछि मलाई 3 दिनसम्म आनन्द नआउने।
हजुर हजुर, जय रामजी के, जय रामजी के हजुर,
त्यसकारण मुखियाजी बहुत बहुत चाहिँ नि म खुसी भएँ तपाईँको घर देख्न पाएँ।
धन्यवाद हजुर। हाम्रो घर आइदिनु भयो, जोगिन्दर मुखियाजीको निवासमा चाहिँ तपाईँको चाहिँ पाउ राखिदिनु भयो, पवित्र बनाइदिनु भयो, हजुरलाई धन्यवाद। अच्छा के खाउँ, तातो चिसो के खाऊ हजुर? चिया सिया कफी सफी?
होइन, अहिले चाहिँ केही पनि नखाउँ,
हाम्रो घरमा आएर मुख मिठा गर्नु भएन भने त हजुर जोगिन्दरलाई पनि फेरि।
पछि लास्टमा खाउँला।
ल ठिक छ हजुर, धन्यवाद हजुर, धन्यवाद हजुर।
लास्ट।
के छ हजुर हालचाल के छ हजुर? जहाँ जान्छु हजुर, अहिले तपाईँको दोकानमा जान्छु, किरानामा जान्छु, चिया पसल जान्छु, रेस्टुरेन्टमा जान्छु, बाटोमा जान्छु, गाडी चढ्छु, जहाँ पनि हजुर चुनाव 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 चुनाव, स्थानीय चुनाव स्थानीय चुनाव भन्छ हजुर। के छ हजुर स्थानीय चुनाव हजुर?
यो स्थानीय चुनाव भनेको बडो राम्रो चिज हो।
हजुर हजुर, बस बस,
कुनै पनि चिजको बिउ रोप्ने सिजन हुन्छ, मकै रोप्ने सिजन हुन्छ, धान रोप्ने सिजन हुन्छ, अनि यो विचार रोप्ने सिजन चाहिँ चुनाव हो।
हजुर हजुर, सिजन हुन्छ हजुर, बस बस बस,
विचार, राजनैतिक सिद्धान्तको बिउ रोप्ने, जहिले पायो उसले रोपेर हुँदैन, सिजनै चाहिन्छ।
हजुर हजुर
जुन बेलामा गाईलाई बर लगाउनु पर्ने हो त्यो बेला बर लगाएन गाई गर्भवती हुन्छ र बाछो पाउँछ, बाछी पाउँछ, दुध दिन्छ।
हजुर हजुर, बस, बाछो पाउँछ हजुर हजुर हजुर, भएन हजुर
बेला नुको बेला लगाउनु भएन। त्यसकारण यो स्थानीय चुनाव भने चाहिँ विचार रोप्ने, सिद्धान्त रोप्ने, दृष्टिकोण रोप्ने, जनता बिउजाउने।
हजुर हजुर हजुर,
यो बेला जनता खोजिराखेको हुन्छ, लौ न सैद्धान्तिक विचार ल्याऊ, सैद्धान्तिक बिउ ल्याऊ, मलाई चाहियो भनेर।
बस हजुर।
ऐपछि वास्तै नगर्ने मान्छे पनि चुनावमा चाहिँ बुरुक बुरुक भइरहेको हुन्छ।
जोगिन्दर।
मुखिया जी, मुखिया जी। हजुरहरूको पार्टी त गठबन्धन गर्दैछ भन्ने सुनेछु। बालुवाटारले मानेन भने बालकोट जाने, बालकोटले मानेन भने बालुवाटार जाने, त्यो के हजुर? यो पत्र पत्रिकामा सुनेछु हजुर, दुख नमानिदिनु होला हजुर, क्षमा चाहन्छु हजुर।
होइन, यो यसमा चाहिँ नि हामी सबैले बुझ्नुपर्ने, यो देशमा अहिलेको जे व्यवस्था छ नि यो माओवादी पार्टीको कारणले आएको हो।
हजुर हजुर हजुर,
यो कुरो त बुझ्नुहुन्छ नि मुखियाजी, किनभने नत्र त 2047 सालमा अर्कै संविधान थियो, त्यही संविधान अनुसार अरू पार्टीहरू त्यही अनुसार चलेको थियो।
यो कुरो त सही बात छ हजुर, त्यत्रो हजुर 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 हजुर
तर माओवादी पार्टीले के गर्यो भन्दा जनयुद्ध गर्यो।
हजुर,
जनयुद्धको परिणामस्वरूप विभिन्न प्रकारका चाहिँ क्रय विक्रय सबै भयो होइन।
मान्छे पनि त धेरै मऱ्यो हजुर, धेरै मऱ्यो हजुर, 16-17 हजार मान्छेहरू मर्नुभयो हजुर।
त्यत्रो बलिदान गरेर त्यत्रो चाहिँ नि हो, त्यसलाई त्यो भक्कानुलाई शान्त पार्ने एउटै उपाय छ।
बडा दुख लाग्छ, भक्कानो फुटेर आउँछ हजुर कहिलेकाहीँ हजुर। हजुर बस
एकपटक माओवादी पार्टीले देशमा एकलौटी हाँक्न पर्यो, ठुलो पार्टी बन्न पर्यो भनेर म पनि यसो चाहिँ नि सोच्दै हिँडेँ त अब तपाईँले भन्नुभयो बालुवाटार र चाहिँ नि बालकोट हो हो अब हो, बालकोटमा ओलीजी बस्नुहुन्छ, ओलीजी कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले प्रतिनिधि सभा भङ्ग गरिदिनुहुन्छ, ए भङ्ग गरे मिलेन भनेर अदालतले भन्छ, फेरि भङ्ग गरिदिनुहुन्छ।
हजुर, हजुर, पत्रिकामा हेरेछु हजुर, रेडियो टेलिभिजनमा सुनेछु हजुर हजुर हजुर
यस्तो हैरान भयो।
हजुर हजुर।
अब शेरबहादुर देउवाजी पुरानो मान्छे, डेमोक्रेटिक मान्छे, अब उहाँ पनि कहिले चाहिँ नि यो संविधान बदल्नु पर्दैन भन्नुहुन्थ्यो सुरु सुरुमा, पछि चाहिँ नि यो नयाँ संविधान संविधान सभामा आउनुभयो उहाँ पनि।
हजुर, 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 हजुर।
भनेपछि माओवादीको लागि जो जो यो परिवर्तनका हिमायती छन् ती सबैसँग मिलेर चुनाव लडेर एकपटक नेतृत्व गर्नु पर्यो माओवादीले भनेर खोजेको हो।
हजुर,
त्यस कारणले किन नहुनु?
त्यो सम्भव छ हजुर?
यदि देशको निम्ति, जनताको निम्ति, यो तपाईँको मधेसमा हेर्नुहोस् कस्तो दुःख पाएको छ, यहाँ मुसहरको हालत कस्तो छ, यहाँका चाहिँ गरिबहरूको हालत कस्तो छ, यत्रो समथर जमिन छ, हराभरा फल छ, होइन, सिँचाइको व्यवस्था राम्रो छैन, हाम्रो देशको खोला नाला चाहिँ नि भारतमा चाहिँ नि सिँचाइ लगिराखेको छ, हामीले गर्न सकिराखेका छैनौँ।
हजुर,
यस्तो अवस्थामा यदि हामीले त्यसरी एकलौटी रूपमा चाहिँ सरकार चलाउन पाइयो, डिस्टर्ब भएन, कसैले बाधा विरोध गरेन भने मधेसमा ती मुसहरहरूलाई, ती चाहिँ नि दलितहरूलाई, ती चाहिँ नि गरिबहरूलाई, ती श्रमिकहरूलाई, ती नारीहरूलाई एकदमै उत्प्रेरित बनाएर मुलुक हाराभारा बनाउनुपर्छ।
हजुर, हजुर,
मधेस मात्र होइन, पहाडमा त्यस्तै छ, हिमालमा त्यस्तै छ। त्यस कारणले अहिले चाहिँ गठबन्धन गर्ने भनेको हाम्रो मात्रै गठबन्धन छैन, ओलीजीले पनि गठबन्धन गर्दै हुनुहुन्छ, तपाईँलाई थाहा छ मुखियाजी?
सुनेछु हजुर। र प्रभा सप्रभासम्म को कोसँग गठबन्धन गर्दै हुनुहुन्छ भने सुनेछु हजुर।
हो हो, उहाँ एक्लो होइन, उहाँ पनि गठबन्धन गर्नुहुन्छ।
हजुर, हजुर,
त्यस कारणले यसपालिको चुनाव गठबन्धन गठबन्धन हुन्छ।
हजुर। एउटा कुरो हजुर, हजुर त अब वकिल मान्छे, अब संविधान बनाउन पनि ठुलो योगदान गर्नु भएको छ। यो गठबन्धन 5वटा 7वटा 10वटा पार्टी गठबन्धन गर्नु साटो यो अमेरिकाको जस्तो सिस्टम बनाउन सकिँदैन, दुईटा पार्टी नेपाल देशमा बनाइदिने हजुर?
हो, त्यसमा चाहिँ के छ भने हाम्रो संविधानले बहुदलीय व्यवस्था स्वीकार गरेको छ।
हजुर, त्यसलाई त संशोधन गर्न मिल्दैन र दुई तिहाईले हजुर।
हो, त्यसो गर्न पर्यो भने त फेरि हाम्रो अर्को भनाइ छ, यो किन त्यसो गर्ने?
हजुर, झन्डा भिन्दै, पार्टी भिन्दै, पार्टी कार्यालय भिन्दै, तर गठबन्धन चाहिँ एउटै किन गर्ने?
अमेरिकाको जस्तो सुन्नुहोस् न,
बरु दुईटा पार्टी बनाइदियो भने त आनन्द हजुर।
जस्तो मैले भन्छु तपाईँको, अमेरिकाको जस्तो बनाउने हो भने राष्ट्रपति यसरी पद्धति गर्नु पर्यो।
अच्छा,
देशभरिबाट जम्मै जनताले राष्ट्रपतिलाई निर्वाचित गर्ने
कार्यकारी राष्ट्रपतिलाई दिनु पर्यो बस, कार्यकारी
अनि मुख्य कार्यकारी राष्ट्रपति हुने, अनि राष्ट्रपतिले विज्ञ विज्ञ छानेर अर्थविज्ञलाई अर्थमन्त्री, कानुन विज्ञलाई कानुन मन्त्री, कृषि विज्ञलाई कृषि मन्त्री, उद्योग विज्ञलाई उद्योग मन्त्री बनाएर ढ्याक्क चाहिँ मुलुक विकास गर्ने कार्य।
हजुर हजुर, बस।
यो काम त हामीले संविधान बनाउँदा पनि भनेको हो। तर
त्यस्तो भयो भने त हजुर सोझै कानुन मन्त्री हजुर भइहाल्नु भने हजुर।
अब त्यस्तो समय मेरो लागि भनेको होइन, मैले मुलुक हितको निम्ति त्यस्तो गर्नुपर्छ।
हजुर हजुर,
मुलुक हितको निम्ति त्यस्तो नगरिकन हुँदैन, नत्र आर्जन गर्ने किसान मजदुर श्रमिकहरू, कमाई खाने पुँजीपति र सामन्तहरू, यस्तो डाँका व्यवस्था चल्छ।
बस, हजुर हजुर
अनि कमाई जति शोषकलाई, काम जति गरिबलाई, यस्तो भाग लाउने।
हजुर
अनि यो भाग लाए चित्त बुझेन भन्यो भने यो त देउताले गरेको कर्मको खेल, भाग्यको रेखा, पूर्वजन्मको कमाई, काम जति तलाई, कमाई जति मलाई भने र दोष जति देउतालाई।
हजुर।
यस्तो त के, यो त देउताले दोषलाई, यस्तो प्रकारको व्यवस्था जान्छ।
जय रामजी के हजुर, बडा राम्रो कुरो हजुर। हजुर हजुर,
त्यसकारण यसो गर्नु हुँदैन मुखियाजी, यसो गर्नु हुँदैन। हामीले चुनावको बेलामा आवश्यक ठाउँमा गठबन्धन गर्ने, आवश्यक ठाउँमा छुट्टै चुनाव लड्ने, आवश्यक ठाउँमा चाहिँ नि विभिन्न हाम्रो मत नमिल्ने पार्टीसँग पनि मिल्ने।
बस बस,
जस्तो हाम्रो देशलाई आपत पर्यो भने हाम्रो देशभित्र भएका जम्मै पार्टी मिल्नुपर्छ। जस्तो हामीले इतिहास पढेको छौँ नि, चिनमा माओ सेतुङले रात्याको चाहिँ च्याङ काइसेकसँग, जो उसको विरोधी थियो, लडाइँ लडिराखेको थियो, जब जापानले आक्रमण गर्यो नि चिनलाई, त्यसपछि च्याङ काइसेक र माओ सेतुङ मिलेर जापानलाई ठोक्ने भन्यो।
हजुर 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 हजुर।
त्यस्तो हुन्छ कुरा
त्यो त नेपालमा पनि भएछ। तर तपाईँको यो तपाईँको नाकाबन्दी गर्दा सबै पार्टी मिल्नु भएकै थियो।
मिल्यो। त्यस्तै
संविधान बनाउँदा पनि सबै पार्टी मिलेरै संविधान बनाउनु भएको हो, सबै पार्टी मिलेकै हो।
मिल्यो, राजतन्त्र फाल्नलाई पनि सबै पार्टी मिलेकै
गणतन्त्र ल्याउन पनि सब पार्टी मिलेकै हो।
हो। अहिले पनि
तर अस्ति यो 2074को 74-75को जुन चुनाव भयो हजुर, सङ्घीय चुनाव प्रदेशको, त्यसमा पनि तपाईँहरू लगभग लगभग मलाई लाग्छ 70-80% वाम गठबन्धन मिलेर लड्नु भएको, तर तपाईँहरू टिक्न सक्नु भएन।
हो,
यो के कारणले म बुझ्दिनँ हजुर। अब यसमा प्रचण्डको गल्ती हो कि अब केपी शर्मा ओलीज्यूको गल्ती हो कि अब कसको गल्ती हो यो बुझ्दैन हजुर।
यो तपाईँले बुझ्नुहुन्न, यो ओलीजीले बुझ्नुहुन्छ। अब केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएको थियो, तपाईँलाई थाहा छ, पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो हो।
हामी त अब हजुर हजुर
अनि उहाँले त प्रतिनिधि सभा भङ्ग गरिदिनु भयो त, विघटन गरिदिनु भयो।
हजुर
प्रतिनिधि सभा विघटन गर्न मिल्दैन भनेर सर्वोच्च अदालतले भन्यो।
हजुर
हामीले संविधान बनाउने बेला सर्वोच्च अदालतले अन्तिम व्याख्या गर्छ संविधानको भनेर लेख्यौँ, उसले अन्तिम व्याख्या गरिदियो, फेरि दोहोऱ्याएर भङ्ग गरिदिनु भयो।
लेख्यौँ हजुर। बस यो त दुःख हो, यो त दुःखको कुरो हजुर।
अब हो, त्यस कारणले ठुलो नोक्सान भयो देशलाई।
हजुर
अहिले पनि देशले प्रगति गरेका छैन, आर्थिक स्थिति कमजोर हुँदै गएको छ, उद्योग धन्दाहरू पलायन हुँदै गएको छ, आयात बढेको छ, निर्यात शून्य जस्तै हुन थाल्यो। यो सबै भएको कारण देशमा अस्तव्यस्त हो। त्यसकारण स्थानीय चुनाव राम्रोसँग, राम्रो मान्छेलाई, प्रभावकारी मान्छेलाई, इमान मान्छेलाई, राम्रो मान्छेलाई दिनु पर्यो।
हजुर हाम्रो मान्छेलाई होइन, राम्रो मान्छेलाई, बस
चुनावमा न्याय जनताले गर्ने मुखियाजी, राजनीतिमा सेवा प्रतिनिधिले गर्ने, नगर्ने प्रतिनिधि जनताले बदल्ने, यस्तो प्रकारको सिद्धान्त, यस्तो प्रकारको सिद्धान्त।
बस। हजुर हजुर कस्तो राम्रो कुरा गर्नुभयो हजुर, कस्तो राम्रो हजुर, कस्तो
त्यसकारण जनताले चुनावमा न्याय जनताले गर्ने, राजनीतिमा सेवा प्रतिनिधिले गर्ने, नगर्ने प्रतिनिधि जनताले बदल्ने।
हजुर।
चुनावमा न्याय भएन जनताबाट भने देश बिग्रिन्छ।
हाम्रो भनाइ के छ भने हजुर, एउटा किसानले गल्ती गर्यो भने 3 महिनाको धान खत्तम भएर जान्छ, 3 महिना 1 वर्ष पछुताउनु पर्छ होइन हजुर।
हो,
एउटा तपाईँको चाहिँ विद्यार्थीले गल्ती गर्यो भने ऊ पनि 1 वर्ष पछुताउनु पर्छ। तर हजुर हामीले चुनावमा गल्ती गर्यो भने त 1 वर्ष होइन, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष पछुताउनु पर्छ,
5 वर्ष, त्यो 5 वर्षको असर अर्को 5 वर्षलाई नै हुन्छ।
अर्को 5 वर्ष पर्छ हजुर।
किन अर्को जितेर आउनेले पनि, जस्तो अहिले त केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्न, तर देशले दुःख पाइछ।
हजुर हजुर
कारण अहिले मैले भने मुद्दा अहिले चलिराखेको छ, त्यही विषयमा विभिन्न ठाउँमा चाहिँ नि हैरान भइराखेको छ, पार्टी पार्टीबिच मारामार परिराखेको छ। यो सम्पूर्ण कुरा चाहिँ नि त्यो बेलाको कामले भयो नि। हो, म केपी शर्मा ओलीलाई समर्थन गरेर
तपाईँ बढी खालि केपी शर्मा ओलीलाई गाली गर्नुहुन्छ किन हजुर?
मैले गरेको छैन,
जहाँ पनि राष्ट्रिय सभामा पनि हेर्छु, कहीँ बोल्दाखेरि पनि
होइन। तपाईँले हेर्नुहोस्, जबसम्म प्रतिनिधि सभा विघटन गर्नुभएको थिएन नि उहाँले, त्यो बेलासम्म म केपी शर्मा ओलीलाई समर्थन गर्थेँ।
हजुर
काम गर्नुहोस्, पूजा गर्नु परेन, काम गर्नुहोस्, राम्रो गर्नुहोस्, म मद्दत गर्छु, तपाईँको पछाडि म छु भनेर झापामा गएर मैले चुनाव प्रचार गरेँ।
पूजा गर्नुभएको थियो। अच्छा
उहाँको 13वटा त आमसभामा भाषण गरेँ मैले, योगेन्द्रजी त्यो चाहिँ मुखियाजी चाहिँ मैले झापामा 74 सालमा।
अच्छा अच्छा, जब गल्ती गरेपछि चाहिँ हजुरले अमला ठडाउनु भयो
के गल्ती गर्यो? जनताले 5 वर्षको लागि चुनेको प्रतिनिधिलाई उहाँलाई रिस उठ्यो रे भनेर, उहाँको पार्टीमा कुरा मिलेन रे भनेर 2.5 वर्षमै विघटन गरिदिने, फेरि चुनाव गरेर अरबौँ रुपियाँ खर्च गर्ने, अनि फेरि रिस उठ्छ फेरि भङ्ग गरिदिने, सधैँ यसै गरेर नि थायीमा कहिल्यै नहुने।
हजुर।
हामीले संविधान बनाउँदा सरकार थायी बनाउनुपर्छ भन्यौँ, त्यसकारण स्थानीय तह बलियो बनाउनुपर्छ भन्यौँ, गाउँपालिका वडालाई बलियो बनाउनुपर्छ भन्यौँ, नगरपालिकालाई बलियो बनाउनुपर्छ भन्यौँ। त्यसकारण अहिले हेर्नुहोस् त तराईमा कस्तो राम्रोसँग काम अगाडि बढिराखेको छ अब, नत्र त त्यही 2 नम्बर प्रदेशमा पहिला के हो के हो भन्ने थियो होइन। अब अहिले त हामी
अहिले जानुहोस् गाउँ गाउँमा ढलान भएछ, पिच भएको छ, हस्पिटल बनेको छ, धर्मशाला बनेको छ, यो तपाईँको यो के भन्छ यो अल्पसङ्ख्यक जातहरूको रक्षा भएको छ होइन। सारा मान्छेहरूलाई अहिले स्थानीय तहमा बहुत राम्रो काम भएछ। एउटा कुरो हजुर आउनुभयो अहिले हजुरले कुरो गर्दै जाँदा हामीलाई एउटा कुरो बडा दुःख लाग्छ हजुर। 1947मा भारत स्वतन्त्र भयो।
ओके,
अब इस्वी सम्मतमा भन्नुपर्दा हामी पनि 1948 या 49मा हाम्रो देशमा प्रजातन्त्र आयो 7 सालमा। तर 1947को संविधान आज 2021सम्म भारतको त्यही एउटा संविधान छ। तर हामीले आज 1948 49मा हामी प्रजातन्त्र ल्यायौँ 2007 सालपछि 5वटा 6वटा संविधान फेरिसक्यौँ
यसमा यसरी बुझ्नु पर्यो, भारतमा 49मा जुन परिवर्तन भयो नि, क्रान्ति भयो नि, त्यही बेलामा गणतन्त्र आयो।
हजुर। हजुर
नेपालमा त्यो बेला गणतन्त्र आएन,
7 सालमा गणतन्त्र आएको भए अहिलेसम्म त्यही संविधान हुन्थ्यो,
हो, त्यसको संशोधन हुँदै जान्थ्यो होला।
बस संविधान फेरिँदैन थियो।
जस्तो तपाईँको भारतको संविधान पनि 113 भन्दा बढी पटक संशोधन भइसक्यो।
तर संविधान त चेन्ज भएन नि हजुर, संशोधन बस
संशोधन भन्ने भनेको त्यही हो। त्यहाँ किन चेन्ज गर्नु परेन? त्यहाँ गणतन्त्र पहिल्यै आइसक्यो। हामी कहाँ के भयो, गणतन्त्र आएर निरङ्कुश राजतन्त्र आयो।
हजुर। प्रजातन्त्र आएर, प्रजातन्त्र आएपछि
राजतन्त्र पहिला प्रजातन्त्र नामको राजतन्त्र नै आयो 7 साल।
राणा शासन फ्यालो प्रजातन्त्र आयो, प्रजातन्त्र फ्यालो राजाको शासन आयो
अब राजाको शासन फाल्दाखेरि फेरि हामीले 46 सालको जुन आन्दोलन गऱ्यौँ त्यो बेला राजतन्त्रै बाँकी भयो।
हजुर। अलिकति
अब राजतन्त्र 7 सालमा नि राजतन्त्र थियो, राणा शासन गयो, राजतन्त्र आएको हो नि त्यो बेला।
हजुर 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 हजुर
राणा गएको, त्रिभुवन आएको होइन र हो।
बस हजुर हो
अनि पछि चाहिँ नि त्रिभुवन को छोराले महेन्द्रले फेरि यहाँ एकलौटी राजतन्त्र चलायो।
हजुर।
अनि त्यो चाहिँ नि 46मा गयो, फेरि राजतन्त्र बाँकी नै राख्यो र 62-63 को आन्दोलनले मात्र गणतन्त्र आयो।
हजुर। हजुर।
त्यसकारण नेपालमा त्यस्तो परिवर्तन भएको हो।
हजुर।
अमेरिकाको संविधान सानो छ, देश ठुलो छ, विकसित छ, तर त्यहाँ पनि 110 पटकभन्दा बढी संविधान संशोधन भइसकेको छ।
संशोधन भइसक्यो।
त्यसकारण संविधान भने संशोधन भइरहन्छ हो।
संशोधन भनेको समयको माग हो हजुर, समयको माग हो।
त्यो संशोधन किन हुन्छ भने समाज परिवर्तन हुन्छ, कानुन पुरानो हुन्छ, त्यो कानुनलाई बदल्नुपर्छ।
हजुर। हजुर। हजुर।
पहिला बहुबिहा गर्यो भने केही नै हुँदैन थियो, अहिले बहुबिहा गर्यो भने 3 वर्ष झ्यालखान बस्नुपर्छ
झपसिनी समातेर तपसिनी हालिदिइहाल्छ
हो। अनि अब श्रीमान श्रीमती कायम पनि हुँदैन, सम्बन्ध विच्छेद हुन्छ, लोक कायमै हुँदैन बिहा गर्यो भने, बहु बिहा गर्यो भने समयले यस्तो बनाउँछ नि त्यही।
बिहा गऱ्यो भने अहिले बहुत। हजुर। बस समयको माग हो, समयको माग हो।
त्यस कारणले अझ पनि म भन्छु कि तपाईँ मुखियाजी, तपाईँको गाउँमा, तपाईँको प्रदेशमा, तपाईँको क्षेत्रमा, तपाईँको जिल्लामा चाहिँ तपाईँ एकदम गम्भीरपूर्वक मान्छेलाई सचेत गराउनुहोस्। चुनावमा नबिक्नु पर्यो, भोट चाहिँ नि कहीँ बिकेर होइन, मोटरसाइकलमा तेल हालिदिएर होइन, मोटरसाइकल किनिदिएर होइन।
त्यो त तपाईँहरू नेताजीले नै बिगार्नु भएछ हजुर। त्यो त यो बडा दुःख लाग्छ हजुर।
हो, त्यो नेतालाई औँलो ठडाउनु पर्यो, खबरदार भन्नु पर्यो।
कुनै गाउँमा जान्छु पाडा काटिरहेको छ, कुनै गाउँमा जान्छु खसी काटेको छ, कुनै गाउँमा जान्छु बोका काटेको छ, सबै ठाउँमा भोज छ, तपाईँको रक्सी चलिरहेको छ, तपाईँको गाडी लिएर हिँड्यो पेट्रोल डिजलको कुपन दिएको छ, बेलुकालाई दुईवटा बियर र मासु दिनुहोस् भनेर कुपन लिएको छ। यस्तो हुन्छ चुनाव, अनि नेताजीको सिग्नेचर हुन्छ। त्यो त तपाईँहरूले बिगार्नुहुन्छ, थोरै हामी जनताले बिगारेको छु हजुर।
हो, अब मुखियाजी त्यस्तो नेतालाई ट्याप समात्नु पर्यो जनताले।
बस बस बस
ओइ, कहाँबाट चोरेर पैसा ल्याइस्, कहाँबाट भ्रष्टाचार गरेर पैसा ल्याइस्, कुन घरबारी बेचिस् तैँले लखन, किन यहाँ यस्तो खर्च गर्न आइस् भनेर उसलाई जनताले समात्नु पर्यो।
हजुर,
जनता पनि सचेत हुनु पर्यो, तेरो पैसा चाहिएन, चुनावमा न्याय हामी गर्ने, अहिले न्यायाधीश हामीले 5 वर्षको निम्ति न्याय गरेर तँलाई चाहिँ नि यस अर नो हुन्छ या हुन्न, नै या ल भनेर भन्नुपर्छ।
बस एकदम सही कुरा गर्नुभयो हजुर। अच्छा हजुर, अब चुनाव हो भने लगभग के छ तपाईँहरू 753वटा छैन स्थानीय तह, हजुरको पार्टीले कति लगभग कति कति जति ल्याउँछ होला?
ओ
40, 50, 60, 70, 80, 90, 100, 150, 200 कति कति ल्याउने आकाङ्क्षा गर्नुभएछ हजुर?
हामी 753मा नै उम्मेदवार उठाउँछौँ।
हजुर, जित्ने लक्ष्य चाहिँ कति छ हजुर?
अब कुनै कारणले कुनै ठाउँमा दुई चारवटा पालिकामा कुनै एक्सिडेन्टली कुनै कारणले नउठ्न पनि सक्छ।
बस हजुर
त हामी चाहिँ नि मलाई अहिले लाग्छ अब धेरै धाक लाउन नि भएन होइन, 40% हाराहारीमा माओवादी पार्टी आउँछ
हजुर हजुर। 40%
को हाराहारीमा, त्यसमा 38 हुनसक्छ, त्यसमा 42 हुन।
यो ग्यारेन्टी हो हजुर?
ग्यारेन्टी त जनताले भोट हाल्ने, मैले कसरी ग्यारेन्टी गर्नु? हामीले अहिले अनुमान गरेको, किन जनताले यसलाई भोट नदिए कसलाई दिने, यो जतिको पार्टीलाई भोट नदिए कसलाई दिने?
40% भनेपछि त हजुर
त्यही खाइ पल्केकाहरूलाई दिने, खाइ पल्केकाहरू खाँदा खाँदा डगारिसकेकालाई दिने, जसले यत्रो चाहिँ नि समानुपातिक समावेशी सिद्धान्त ल्यायो, जसले धर्मनिरपेक्षता ल्यायो, जसले सङ्घीयता ल्यायो, जसले गणतन्त्र ल्यायो।
हजुर। तर धर्मनिरपेक्षतामा त धेरै जनताहरू दुखी छन् हजुर।
है, दुखी छैन, जो नबुझेको, म पनि हिन्दूको छोरा हो, नबुझेर त्यति गरे हो हो, मेरो उहाँहरूप्रति सम्मान छ।
हिन्दू धर्मावलम्बीहरू दुखी छन् हजुर। ल हेर्नुहोस्, भगवान रामचन्द्र, सीता लक्ष्मण, महालक्ष्मी, महासरस्वती जय जय भगवान हजुर।
तर भनेको के हो भने सुन्नुहोस्, कुरा ठिक हो, कुरा ठिक।
बिहान घन्टी नबजाए हामी खाना, मुखियाजी खाना खाँदैन हजुर। हजुर हजुर
त्यसकारणले यसैमा बुझ्नु पर्यो, हामीले धर्मनिरपेक्ष भन्ने शब्दले संविधानमा व्याख्या गरेका छौँ हामीले।
हजुर। अच्छा
यो भनेको के हो भने धार्मिक स्वतन्त्रता भनेको।
हजुर हजुर
धार्मिक स्वतन्त्रता भनेको के भने तपाईँलाई जे धर्म मान्न मन लाग्छ मान्नुहोस्, त्यो धर्म मानिस भने कुट्छु भन्न कसैले पाइँदैन भने, त्यो अर्थमा भने तपाईँ जेसुकै धर्म, हिन्दू मान्नुहोस्, मुस्लिम मान्नुहोस्, हो हो।
हजुर। अच्छा गर्नु स्वतन्त्र हजुरलाई जे गर्यो स्वतन्त्र।
अब त्यसमा कसैले बाधा विरोध गर्यो भने खबरदार, बाधा विरोध गर्न पाइन्न, किनभने राज्य भनेको त साझा हो सबैको।
हजुर बस।
साझा राज्यले राज्यको आफ्नो धर्म हुँदैन, त्यो त व्यक्तिको धर्म हो।
तर राज्य साझा हो हजुर, तर मैले पछिल्लो चरणमा त यो राजनीतिक दलको आधा आधा देख्छु हजुर राज्य हजुर। म
अब त्यसमा तपाईँहरूलाई
फल्ना प्रदेश हाम्रो, चिल्ना प्रदेश हाम्रो, पहाड हाम्रो, मधेस तपाईँको, हिमाल हाम्रो, यस्तो देख्छु हजुर।
हो, त्यही कारणले हामीले अहिले चाहिँ नि प्रदेश बनाउँदा पनि धेरै छलफल गऱ्यौँ, किनभने राष्ट्रियता अनुसार बनाएको छ।
हजुर हजुर हजुर,
मिथिला एउटा राष्ट्रियता, एउटा संस्कृति हो।
मधेस प्रदेश, मधेस हजुर,
मधेस प्रदेश भनेको छ जुन मिथिला है, यो सबै चाहिँ के छ भने त्यहाँको संस्कृति, त्यहाँको भाषा, त्यहाँको वेशभूषा।
लुम्बिनी हजुर, गण्डकी हजुर, हजुर हजुर, भाषा। हजुर
तपाईँ लुगा र मैले लुगा कस्तो फरक छ हेर्नु न। म पहाडमा अब म चाहिँ नि के अरे चाहिँ पहाडमा बस्दा धोती फेरेर बस्यो भने ठुटु ठुटु जाडोले कामेर आइरहन्।
हजुर हजुर हजुर,
तपाईँले मैले ला जस्तो यस्तो कोट सुट लाएर त्यहाँको तराईमा बस्नै सक्दैन, कालो लुगा लाएर हो।
कहाँ सकिन्छ हजुर? पुस माघमा सकिन्न हजुर।
त्यस कारणले वेशभूषा भनेको, भाषा भनेको, संस्कृति भनेको, रीतिरिवाज भनेको, धर्म भनेको त्यहाँको वातावरण अनुसार हुन्छ, प्राकृतिक वातावरण अनुसार।
हजुर,
त्यस कारणले हामी फरक छौँ। हामी सबै नेपाली हौँ,
सब नेपाली हजुर, सब नेपाली, हिमाल पहाड तराई मधेस, पूर्वमा मेची लेक, पश्चिममा लिपु लेक, बस हामी सबै नेपाली हजुर। एकदम खुस लाग्छ हजुर।
नेपाली।
अच्छा हजुर, हजुर राष्ट्रिय सभाबाट भर्खर बिदा हुनुभयो होइन हजुर? कति लगभग
मेरो 4 वर्ष राष्ट्रिय सभा बिताएँ, 4 वर्ष संविधान सभामा बिताएँ गरे 8 वर्ष मैले करिब सांसद भएर जनताको आवाज बोल्न कोसिस गरेँ।
बिताए हजुर। तर हजुर राष्ट्रिय सभामा हजुरलाई हामी टेलिभिजनमा हजुरले कहिले कविता मार्फत चिच्याएको देख्थ्यौँ, कहिले चाहिँ हजुर विभिन्न चाहिँ राजनीतिकहरू व्यङ्ग्य गर्नुहुन्थ्यो, हामीलाई बडा रमाइलो लाग्थ्यो हजुर, हेर्थ्यौँ हजुर। अब फेरि राष्ट्रिय सभा आउने बाटो खुल्दैछ भन्ने सुनेछु हो हजुर?
राष्ट्रिय सभामा अहिले चाहिँ अब 2 वर्षपछि चुनाव हुन्छ।
हजुर
अब अहिले चाहिँ तुरन्त चुनाव हुँदैन, 1.5 वर्ष जति बाँकी होला।
हजुर,
अब एउटा सिट चाहिँ खाली भएको छ, मनोनित, राष्ट्रपतिद्वारा मनोनित।
त्यसमा आउने सम्भावना छ हजुर?
त्यही मनोनित पद हो। म पहिला मलाई राष्ट्रपतिले मनोनित गर्नुभएको हो।
अहिले पनि हजुर
अब त्यो मेरो चार वर्ष कार्यकाल सकियो।
हजुर,
अब मनोनित कसलाई गर्नुहुन्छ? प्रधानमन्त्रीलाई थाहा हुन्छ, यो राष्ट्रपतिलाई थाहा हुन्छ।
हामीले त बाहिर बजारतिर सुनेछु हजुरकै नाममा प्रस्ताव भएछ, हजुर अब हुँदै हुनुहुन्छ भन्ने सुनेछु। अब कहाँसम्म हजुर त्यो त हजुर हामी मुखियाजीले सुनेको कुरो चाहिँ हजुर, गाउँघरको मुखिया न हो हजुर।
त्यो मलाई कानुनले संविधानले नमिल्ने कुरा होइन।
हजुर
अब जनताले पत्यायो भने, सरकारले पत्यायो भने, राज्यले पत्यायो भने हुन सक्छ, तर ग्यारेन्टी गरेर त मैले भन्न मिलेन अहिले तपाईँलाई,
हजुर हजुर, मान्यजी हजुर जनयुद्धमा सहभागी हुनु भएन होइन?
भएन।
माओवादी जङ्गलमा हुँदाखेरि पनि माओवादीलाई अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा के गर्नुमा हामीलाई थाहा छैन। जनयुद्धमा सहभागी भएर कति अङ्गभङ्ग भए, कैयौँ मृत्यु भए, कैयौँ मान्छे अहिले पनि हजुर बिजोग छ भन्ने सुनिन्छ। हजुर जनयुद्धमा सहभागी नभइकन माओवादी पार्टीको त्यत्रो क्रान्तिमा चाहिँ अलिकति मेहनत नगरिकन दुई दुईचोटि सांसद हुनुभयो, यसको रहस्य के छ हजुर?
अब यो सबै कुरा अझ पनि भन्नुहुन्न, अझ पनि माओवादी विरुद्धमा ठुलो षड्यन्त्र छ।
हजुर
म माओवादीलाई किसिम किसिमको चिज चाहिएन। एउटा शरीरलाई कोही आँखा बन्यो, कोही कान बन्यो, कोही नाक बन्यो, कोही मुख बन्यो, कोही गिदी बन्यो, मुटु बन्यो, खुट्टा हात बन्यो नि, त्यस्तै माओवादी जनयुद्धलाई सबै चिज चाहिन्थ्यो।
हजुर हजुर हजुर, अच्छा, सबै चिज चाहिन्थ्यो त्यहाँ, गोला र बारुद मात्रै होइन, त्यहाँ हरेक चिज चाहिन्थ्यो।
सबै चिज चाहिने क्रममा रामनारायण विडारी होइन हो, गोरा र बादल कहाँबाट ल्याउने, गोरा र बादल कसरी सप्लाई गर्ने, गोला र बादल कसरी चलाउने, ती मान्छेहरूलाई कानुनी संरक्षण कसरी गर्ने, तिनीहरूलाई थुन्यो मुद्दा लगायो भने कसरी जोगाउने, तिनीहरू घाइते अपाङ्ग भएपछि तिनीहरूलाई अन्तर्राष्ट्रियकरण कसरी गर्ने, देश संसारभरका चाहिँ मानवाधिकार कर्मीहरूलाई कसरी चाहिँ ध्यान आकर्षण गराउने, अनि तिनीहरूलाई कसरी चाहिँ आवाज बुलन्द गराउने, अनि नागरिकहरूले खबरदार भनेर बाहिर सडकमा कसरी कराउने, कसरी चाहिँ विरोध गर्ने, यी सम्पूर्ण चिज चाहिएको थियो।
बस कसरी सप्लाई गर्ने त्यसमा हजुरले योगदान गर्नुभएको थियो, ध्यान आकर्षण गराउने हजुर।
मलाई पनि केही भाग लागेको थियो, केही काम गर्थेँ।
अच्छा, तर मान्छेहरू भन्छ हजुर, त्यही नै दुःख लाग्छ, मान्छेहरू भन्छ प्रचण्डलाई उहाँले खुसी बनाउन सक्नुहुन्छ, प्रचण्डको उहाँ सल्लाहकार हो, प्रचण्डजीलाई चाहिँ मान्यजीले रामनारायण विडारी अधिवक्ताजीले जे भन्यो उहाँले मान्नुहुन्छ, त्यही भएर उहाँ सांसद भइराख्नु भएको छ बारम्बार, अब फेरि पनि सांसद बन्नुहुन्छ, अब भोलि मन्त्री पनि बन्नुहुन्छ, उहाँ चाहिँ प्रचण्डको दाहिने हात भएर यस्तो भएको भनेर मान्छेहरू भन्छ हजुर, हामीले भने छैन हजुर, मान्छेहरूले
होइन होइन धेरै प्रकारको मान्छे प्रचण्डलाई चाहिन्छ।
हजुर। बस बस
प्रचण्ड भनेको अन्तर्राष्ट्रिय मान्छे हो, राष्ट्रिय मात्रै होइन।
हजुर हजुर
प्रचण्ड डायनामिक मान्छे हो, प्रचण्ड चलायमान मान्छे हो, प्रचण्ड जनमुखी मान्छे हो, जनताको तलसम्म पुगेको मान्छे हो।
हजुर हजुर
त्यस्तो गर्ने नेता अहिले अर्को छैन। मसँग उहाँ खुसी किन हुने?
हजुर
म त वरिष्ठ अधिवक्ता भए पनि
हजुर
अब उहाँलाई त विभिन्न वरिष्ठ अधिवक्ता छन् नि त, तर उहाँलाई चाहिँ नि भित्रै मनदेखि सहयोग गर्नु पर्यो, जनयुद्धलाई सहयोग गर्नु पर्यो त्यो बेलामा, अब सरकार चलाउन सहयोग गर्नु पर्यो, सदन चलाउन सहयोग गर्नु पर्यो, अब पार्टी चलाउन सहयोग गर्नु पर्यो।
हजुर हजुर, बस बस सहयोग गर्नु पर्यो।
यो सहयोग गर्ने क्रममा मेरो धेरै ठुलो नहोला,
तर केही मात्रामा सहयोग छ, केही मात्रामा छ
तर म लाल सलाम गर्छु जोगेन्द्र मुखियाजी, कसलाई?
हजुर,
जनमुक्ति सेनालाई, ती घाइतेलाई, ती अपाङ्गलाई, ती बेपत्ता भएका परिवारलाई म श्रद्धाञ्जली अर्पण गर्छु, ती शहीदहरूलाई,
जसको कारणले गणतन्त्र आयो।
जसको कारणले आज जोगेन्द्र मुखिया यस्तो शानसँग तराईमा बसेर आफ्नो घर म लाइभ मसँग बोल्न पाएको छ, नत्र त गोली हान्थ्यो नि।
बस।
यस्तो कायदा चाहिँ नि चिज प्राप्त उहाँहरूले गर्नु। त्यस कारण हामी दुवैले जनमुक्ति सेनालाई सलाम गर्नुपर्छ।
हजुर,
अब त्यो जनमुक्ति सेनालाई विभिन्न प्रकारको सहयोग गर्ने चाहिँ नि जोगेन्द्रजी मुखियाजीहरू पनि विभिन्न थरी भए नि, नत्र कसरी आउँथ्यो?
बस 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 बस, गणतन्त्र ल्याउनुमा साराको योगदान छ हजुर।
तराईमा माओवादी कार्यकर्ता माटो खनेर भूमिमा माटो मुनि त बसेका थिएन, मुखियाकै घरमा बस्थ्यो त,
हजुर, थिएन हजुर, जमिदारकै घरमा बस्नुहुन्थ्यो।
अब गरिबकै घरमा बस्थ्यो त, छाप्रोमै बस्थ्यो त।
बडा सही बात है।
त्यस कारणले ती सबैको सहयोग छ।
भनेपछि प्रचण्ड हजुरको विचारमा डाइनामिक मान्छे।
प्रचण्ड यदि यो देशमा
हामीले सुनेछु हजुर, रामनारायण बिडारीजीलाई रिस उठाउनु छ भने, उसलाई चाहिँ पड्काउनु छ भने, उहाँलाई एकदम एग्रेसिभ बनाउनु छ भने कसैले प्रचण्डजीलाई गाली गरिदियो भने उहाँ रिसाइहाल्नुहुन्छ भन्छन्, हो हजुर?
त्यस्तो होइन। मेरो गुरु रूपचन्द्र विष्ट हो, रूपचन्द्र विष्ट मेरो गुरु, अहिले मेरो नेता प्रचण्ड।
थाहा आन्दोलन। अच्छा
रूपचन्द्र विष्ट के भन्नुहुन्थ्यो भने बढेमा कान हुनु पर्यो, कानले सुन्न सक्ने शक्ति बढाउनु पर्यो, जति धेरै सुन्न सकिन्छ त्यति धेरै बोल्न सकिन्छ, जति सुन्न र बोल्न सकिन्छ त्यति प्रजातन्त्र फस्टाउँछ, विचार स्वतन्त्रता बढ्छ।
हजुर हजुर हजुर, बस बस, वाह, कस्तो राम्रो हजुर, बस बस।
त्यसैले म खुब सुन्छु, मलाई जति गाली गर न, प्रचण्डलाई जति गाली गर्नुहोस्, कसलाई गाली गरेको छैन
एउटा कुरो हजुर यहाँ हाम्रो शास्त्रमा छ, हनुमानजीलाई भगवान शिवको नवौं अवतार, दसौं अवतार भनिन्छ रुद्रको। तर हनुमानजीको जुन पुच्छर छ नि हजुर, त्यो पार्वती माता हुनुहुन्छ अरे, शास्त्रमा पढेछु। अनि जब चाहिँ तपाईँको हनुमानजीलाई रावणले गाली गरेपछि शिवजी त हनुमानजी हो, पुच्छर त पार्वती माता हो। तर रावणले जब चाहिँ हनुमानजीलाई गाली गर्दाखेरि शिवजी हनुमानजी भन्दा पनि पुच्छर बढी रिसाउँथ्यो अरे हजुर क्या, किनकि मेरो श्रीमानलाई चाहिँ रावणले गाली गर्यो भनेर पुच्छर एकदम रिसाउँथ्यो अरे, पुच्छर हल्लिन थालिहाल्थ्यो अरे। भने जस्तो प्रचण्ड कमरेडलाई चाहिँ कसैले गाली गर्यो भनेदेखि हजुर रिसाउने, एग्रेसिभ हुने, प्रचण्डलाई किन गाली गरेको, प्रचण्ड यस्तो व्यक्ति उस्तो व्यक्ति, हजुरलाई रिसाउनु, हजुरलाई एग्रेसिभ बनाउनलाई, हजुरलाई चाहिँ अलिकति ऊ तताउनको निम्ति प्रचण्डलाई गाली गरिदिनुपर्छ, अनि उहाँ चाहिँ प्रचण्डको समर्थनमा चाहिँ अलिक बम्किनुहुन्छ भन्छ मान्छेहरू।
होइन। मलाई गाली गरे पनि बम्किन्न, प्रचण्डलाई गाली गरे पनि बम्किन्न, तर म सबै कुराको खण्डन गर्ने क्षमता छ मसँग।
हजुर, बस बस, त्यो सही भयो।
त्यही खण्डन गर्छु, त्यसलाई चाहिँ नि रिसाएको भन्ठान्छ।
हजुर हजुर हजुर
प्रचण्ड नभएको भए आज यो मुलुकमा प्रचण्डको जन्म नभएको भए आजको दिन पनि हामी राजतन्त्रमा रहेका हुन्थ्यौँ।
हजुर,
आजको दिनमा मधेस प्रदेश हुँदैन थियो, त्यहाँ एकात्मक राज्यको एउटा अञ्चलाधीशले शासन गरिराखेका हुन्थ्यो। त्यहाँ मिथिला अञ्चल संस्कृति हुँदैन थियो, त्यहाँ भोजपुरा, मैथिली, अवधि यी प्रकारका भाषालाई सम्मान हुँदैन थियो। त्यहाँका नारीहरूले घुम्टो ओढेर बस्नुपर्ने जुन थियो चलन, त्यो चिजलाई बिस्तारै हट्दै जाँदैन थियो। अहिले हेर्नुहोस् मधेसका नारीहरू कस्ता छन्, ढल्ला बल्ला छन्, कसरी प्रकारले चाहिँ नि आफ्ना कुरा गर्छन् हो।
बोल्न नजाने मान्छेले बोलेका छन् हजुर, आफ्नो हक अधिकार खोज्न नजानेकाले खोसेका छन् हजुर।
त्यसो भएको हुनाले हो, त्यस कारणले प्रचण्ड चाहियो भने हो। यो मैले बढाएर अर्को प्रचण्ड फेरि आउला नि त, यो प्रचण्ड बितेपछि अर्को प्रचण्ड आउला।
हजुर हजुर हजुर,
जोगेन्द्र मुखिया पनि त प्रचण्ड बन्न सक्छ नि, म पनि त बन्न सक्छु, अर्को पनि बन्न सक्छ। त्यस कारणले मधेसका युवाहरू, मधेसका जनताहरू राजनीति अलि धेरै बुझ्छन् मुखियाजी, त्यो कुरो मलाई थाहा छ। तपाईँहरू मलाई चाहिँ नि, तपाईँहरू चाहिँ मलाई अलि के अरे केही पनि जान्दैन कि भनेर भन्ठान्नु हुन्छ, तर म तराई जान्दछु।
फोटो होइन हजुर, हजुर एउटा अधिवक्ता, अधिवक्ता भनेको वरिष्ठ अधिवक्ता, त्यसमाथि पनि संविधान सभा सदस्य भइसक्नुभयो, राष्ट्रिय सभा सदस्य भइसक्नुभयो। अब हजुर हुन बाँकी एउटा मन्त्रीजी हुनुहुन्छ, भगवानको कृपाले चाँडै मन्त्री बन्नुन्, हाम्रो शुभकामना पनि दिन चाहन्छु होइन। अब चुनाव पनि आउँदैछ, चुनावमा अब यति नै भन्न चाहन्छु, आज मेरो घर दैलोलाई पवित्र बनाइदिनु भयो जोगिन्दर मुखियाजीको यो एउटा पावन यो पवित्र भूमिमा हजुर आएर हामीलाई झन् पवित्र बनाइदिनु भयो। हजुरका दिन, हजुरका आगामी दिनहरू ज्यादै राम्रो होस् र आउने चुनाव स्वच्छ निष्पक्ष होस्, होइन? जन जनले मन मनले रोजेको मान्छेहरूलाई चाहिँ फेरि प्रतिनिधि बनाउन पाऊँ हजुर, देशको मुहार चाँडै फेरियोस्, होइन? यही नै म अपेक्षा गर्छु हजुर, र तपाईँहरूसँग पनि यही आशा गरेको छु हजुर।
आज म मधेस प्रदेशमा आएँ, घुमेँ।
हजुर हजुर
मधेस प्रदेशबाट देशको लागि ठुलो सहयोग भइराखेको छ।
हजुर।
यसको चाहिँ नि जोगेन्द्र मुखियाजीले अझ बढी यहाँका जनतालाई सचेत गराउनुहोस्। यो चुनावमा राम्रा राम्रा मान्छे जिताउनुहोस्। मेरो शुभकामना।
बस मेरो एउटै काम छ हजुर, म चन्द्र सूर्य झन्डालाई लत्रिन दिने छैन हजुर, चन्द्र र सूर्य झन्डालाई झुक्न दिने छैन हजुर। बस म यही नै गर्छु, देशलाई सधैँ हँसाउँछु हजुर। दृढ प्रतिज्ञा बोकेको पहाड प्रतिज्ञामै अडोस्, सधैँ हाँसेको हिमाल हाँसिरहोस्, समथल तराई मधेस सधैँ चाहिँ समथलै भएर खुसी रहोस्, यही कामना गर्छु हजुर म। हस्, धन्यवाद हजुर, आज हाम्रो पान पसलमा आइदिनु भयो हजुर, हजुरलाई धन्यवाद।
धन्यवाद, धन्यवाद हजुर।
एकचोटि हजुर मान्यजीसँग हजुर हामी एकचोटि हजुर गला मिलाउँछु। जय रामजी की हजुर, जय रामजी की हजुर, जय रामजी की।
जोगिन्दर।
मुखिया जी, मुखिया जी।